डाँडो पनि त हो नि त, यत्रै चाहिँदो रहेछ नि त।
हो नि, यो डाँडो चाहिँ।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, हार्दिक स्वागत अर्पण गर्न चाहन्छु मेरो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। सधैँ चाहिँ आज पनि तपाईँहरूको स्क्रिन सेटमा उदाइसकेको छु। तपाईँले मलाई देखिसक्नु भएको होला, मैले झोला भिरिरहेको छु होइन, अनि घरको मासतिर आएर बोलिरहेको छु। आज चाहिँ तपाईँहरूको स्क्रिन सेटमा म मासतिर घरदेखि केही माथिको दृश्यहरू ल्याउँदैछु। आज विशेष गरेर मेरो स्कुल को चाहिँ ढलान हुँदैछ, छत ढलान हुँदैछ। त्यहाँ चाहिँ साथीहरूले अघिदेखि बोलाएको बोलाएको छ क्या, उहाँहरू चाहिँ अघि गइसक्नु भएको छ। आज मेरो चाहिँ घरमा अलिकति काम विशेष परेको, जस्तै दिपा चाहिँ मिरिकतिर लागेको छ, अनि नानी र म मात्रै घरमा थियौँ। अनि घाँसपातहरू सबै मिलाउनु पर्ने भएको कारणले गर्दा केही लेट भयो। साथीहरू चाहिँ 7:30देखि नै खटिरहेको छन् मासतिर। अहिले चाहिँ लगभग 9:30 भइसकिसकेको छ। अब म कुद्दैछु, I'm already 2 hours late होइन, म अघि नै 2 घन्टा लेट भइसकेको छु माथि पुग्नलाई। त्यसैले हत्ता नपत्ता म अब उकालोतिर लाग्दैछु। कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिन पनि अनुरोध गर्न चाहन्छु। कहाँ गएको? ए म माथि गएको, छत ढलान आज। खै मलाई त केही थाहा छैन। ए लाग्दैछु उकालो, म लाग्दैछु साथीहरू उकालो, केही क्षणमै पुगिहाल्छु। मौसम खुलेछ भने त्यहाँबाट देख्ने दृश्यहरू चाहिँ म तपाईँहरूलाई अवश्य देखाउनेछु। निकै राम्रो लोकेसनमा छ नि त। योभन्दा अगाडि म गएको थिएँ, तर त्यस बेला चाहिँ अलिकति बर्खाको समय थियो। अहिले बर्खा चाहिँ बित्दैछ, तर आज अलिक बढी फगी कुहिरो लाग्ने सम्भावना चाहिँ देखिँदैछ। तैपनि दिउँसो खुलेछ भनेदेखि चाहिँ अब आज निकै बेर समयसम्म त्यहाँ रहन्छु नि त म, त्यो भएर त्यति बेला खुलेछ भने चाहिँ म तपाईँहरूलाई देखाउने छु। निकै राम्रो लोकेसनमा छ क्या त्यो स्कुल चाहिँ। म स्कुलको कुरा गर्दैछु। अय्यो पुग्न लाग्यो साथीहरू, ढलानमा पुरा आवाज आइरहेको छ कि म त गीत बजेको जस्तो पनि सुन्दैछु, तर होइन होला गीत बजेको त। धेरै हुनुहुन्छ आज ढलाइमा। हामीले चाहिँ त्यो इन्डियन साथीहरूलाई ठेक्का दिएको छौँ नि त, त्यो भएर थुप्रो छ जस्तो लाग्यो क्या मलाई आज चाहिँ। उहाँहरूको टिमै आउनुहुन्छ नि त काममा चाहिँ। अब लगभग म आइपुगेँ। ल म यहाँ स्पटमा आइसकेको छु। यहाँ चाहिँ काम अलिकति हुँदै रहेछ होइन, यहाँनिर कुकिङ पनि हुँदो रहेछ। भाउजूले नास्ता तयार गर्दै हुनुहुँदो रहेछ, त्यस पछाडि खाना पनि व्यवस्था गर्नुपर्ने त निकै जटिल भएछ क्या यहाँनिर। यहाँ समाजबाट खाने के अरे भाँडाकुँडा पनि उपलब्ध भएन रहेछ, भनेको भाँडामै पनि खै मिलेन कसो भयो। अनि यहाँ आफ्नै भाँडाहरू कलेक्सन गरेर चाहिँ उहाँले खाना पनि बनाउँदै हुनुहुँदो रहेछ यहाँ सानो स्टोभमा। यहाँ पाक्दो रहेछ साथीहरू। तर डढेको जस्तो छ त भाउजू। चना मटर पाक्दो रहेछ यहाँनिर। यताबाट छिर्नु पर्थ्यो, म यहाँबाट जाँदैछु। सबै बारिसकेको रहेछ नि त, सब बारिसकेको रहेछ। यहाँ भित्र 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 जाँदैछु साथीहरू, कस्तो आवाज आएको अनि बाफ्रे। यहाँबाट देखाउँछु नि म। चुलालाई ल साथीहरू, म त छतमा उभिएको छु अहिले। यहाँ ढलानको काम हुँदैछ, छत ढलान होइन, लगभग 2 दिन लाग्ने रहेछ। यो जुन सेक्टर देख्दै हुनुहुन्छ, यो सेक्टर भोलि मात्रै ढलान हुन्छ, किनकि आज त्यो सेक्टर त्यो अगाडिपट्टि आएको त्यो छोटो सेक्टर मात्रै आज हुन्छ क्या। एकदम लामो छ स्कुल त्यो भएको कारणले गर्दा मेन पावर धेरै भइकन पनि ढलान चाहिँ लगभग आजै चाहिँ भइसक्दैन। म लाग्दैछु फेरि पनि अझै तपाईँहरूलाई त्यही दृश्य देखाउनको निमित्त। उहाँहरूको काम गर्ने शैली अनौठो हुन्छ क्या, एकदम टिमवर्क राम्रो हुन्छ, त्यो भएर ढलान एकदम छिटो चाँडो पनि हुन्छ, एकदम तीव्र गतिमा उहाँहरूले चाहिँ त्यो ढलान गर्नुहुन्छ क्या। यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ वायरिङ पनि भइसकेको छ यहीँ, यसरी यो पोइन्टहरू राखिएको छ ठाउँ ठाउँ ठाउँमा। र धमाधम भइरहेछ यहाँ। अलिकति मेसिनमा समस्या आयो भनेर चाहिँ यहाँनिर अलिकति ढिलो होला जस्तो छ, तर त्यो पनि बन्नेवाला छ साथीहरू। यता चाहिँ टोइलेट गड्डा रेडी हुँदैछ नि त नि, कतिपटक झऱ्यो हो यो? आमामामा, तल छ त पाताल लोकमा।
यो त तल छ।
यो त यहाँ छैन त नि, कहाँसम्म ल्याउनु पर्ने, माथि नै? ए अझ तपाईँहरू सेफ हुँदै गर्नुहोस् है, त्यहाँ ढुङ्गाहरू हेर्नु स्थिति लड्दैन है।
होइन, त्यो लड्दैन।
यहाँ त अस्ति पहिरो झरेछ नि त, यो गड्डा खन्नेलाई समस्या भएछ।
भन्नेलाई समस्या।
ल यहाँ हाम्रो चाहिँ बिहानको नास्ता हुँदैछ है हाम्रो साथीहरूलाई, बिहानी नास्ता। स्प्राइट आयो है, स्प्राइट ल दिउँ हाम्रो साथीहरूलाई, काम गर्ने साथीहरूलाई दिनु पऱ्यो नि। स्प्राइट आयो ल,
ए खाना खाना
ग्रुप ग्रुप बसेर खाउँ ल। तपाईँहरूको आफ्नो आफ्नो साथीहरू को को छ? उद्धो उद्धो यो ग्रुपलाई दिनु न एउटा स्प्राइट। पानी कहाँबाट आयो हौ यो? मटर आलु चना, यता चाहिँ चिउरा र मुराइ रहेछ नि त।
नरेन
मुराई को खाने मुराई?
उ त्यो माइला भाइलाई पठाउनु। ए हो
धरो लगाऊ, फेरि सक्दैन।
खाउँ है खाउँ है।
उता भैया।
रायगञ्जको साथीहरू हाम्रो, सिलगढी वेस्ट बेङ्गल, वेस्ट बेङ्गल हो कि बिहार हो?
बिहार रायगञ्ज।
रायगञ्ज भनेको वेस्ट बेङ्गल है? ए बिहार त होइन नि, ए बेङ्गल, पश्चिम बङ्गाल। हाम्रो पश्चिम बङ्गालका साथीहरू।
यहाँ सबैजना हुनुहुन्छ हाम्रो पश्चिम बङ्गालका साथीहरू, वेस्ट बेङ्गल। म त बिहार सम्झिन्थेँ, होइन रहेछ नि त है, वेस्ट बेङ्गल रहेछ नि त। वेस्ट बेङ्गल, वेस्ट बेङ्गल।
मालदा, मालदा,
म रायगञ्ज भन्थेँ होइन, रायगञ्ज ए मालदा।
रायगञ्ज, मालदा।
मालदा त हामी त्यता आँपको नाम पो भन्छौँ त।
ए मालदा आम खेले।
मालदा आम।
लगाइदिउँ।
चिउरा चाहिँ मन पर्दैन तपाईँहरूलाई? मुरै मात्रै मनपर्छ है। चिउराले चाहिँ अगाउँछ नि त, भुँडी ठुलो हुन्छ। लुगा धोएको जस्तो देख्दो रहेछ भाउजू, कपडा धोएको जस्तो देख्दा, भाँडा माझेको त
हो त्यो उयो धुनु त के अरे म्याडम, हो त्यसले पानी त्यो धुनु न।
हो नि। आयो है मासु कति आयो, आयो
गना मलाई मासु लागिरह्यो।
मासु आयो प्रभु।
प्रभु एक पिस छाने होला फोनमा। आउनुहोस् है। हो र मिल्छ बनाउनु।
यहाँ हतियार हेर्नु आउँ है साथीहरू।
यस्तो छ
15 किलो राँगा झ्वाम हुने भयो आज। 25 जना छ नि उनीहरू।
25 जना। यो त चुड्नेमा रहेछ नि।
अँ रहेछ। मासु कटाइमा छौँ है हामी चाहिँ यहाँ। विकास सर मासु काट्नु हुँदैछ। कति जम्मा 30 किलो हो सुरज सर?
30
30 केजीमा हिजो 2 केजी खाए साथीहरूले, 2 केजी यहाँ साथीहरूले खाएछ नि त, हाम्रो इन्डियन साथीहरूले, रायगञ्जको दारले।
रायगञ्जको दार।
यहाँ चाहिँ 15 किलो कटिङ हुँदैछ।
हेलो, ए सर उठ्नुभयो?
उठ्नुभयो?
ए अनि कति बज्यो अहिले?
ए आज छुट्टी ठिकै छ सर। मुख धुनु भयो नि है?
ए छुट्टीको दिन त 1 बजी उठ्दा पनि भयो नि त।
ए अनि कति बज्यो?
मुख सुख धोएर अब चिया खाएर यसो यता।
प्रस्थान हो है। यो त सफा धुनु पऱ्यो नि त हो है प्रभु।
सफा धुनु पर्यो अनि त्यो धोएर हल्का पकाइदिउँ भयो नि।
मिची मिची धुनु है।
त्यही त
किन सर?
दामी छ नि है। राँगा र फाक्सा हो नि त हामीलाई चल्ने। तपाईँहरूलाई फाक्सा चल्छ नि? जोजोहरूलाई? सन्तोष सर खानुहुन्छ नि फाक्सा हो? विकास सरले
म दररोज।
मेसिन बिग्रेर धेरै बेर अलमल भयो नि, अब सुरु भयो फेरि।
यो पाइप लामो छ, डाइरेक्ट केही खान्छु न सर।
छैन धन्यवाद।
कुखुराको मासु पाक्दैछ यहाँ, अब राँगाको मासु बाँकी। त्यो त ठुलो उयोमा पकाउनु पर्छ होला, 15 किलो छ। स्कुलको ढलाइ तीव्र गतिमा अघि बढ्दैछ साथीहरू। यहाँ चाहिँ लगभग 25 जना जति हुनुहुन्छ।
उहाँ चाहिँ इन्डियाबाट आउनुभएको होइन। अनि यहीँको साथीहरूलाई ठेक्का दिँदाखेरि चाहिँ अब मेन पावर अलिक कम्ती हुने, अनि स्रोत साधन पनि अलिक कम्ती, त्यो भएको कारणले गर्दा उहाँहरूसँग त्यो साधन पनि भएको, अनि प्रायः ठेक्का उहाँहरूले लिनुहुन्छ कि, अनि लिनुभएको छ। राम्रोसँगले काम भइरहेको छ। अघि बिचमा एकछिन चाहिँ मेसिन बन्द भएर चाहिँ त्यो बिग्रिएर चाहिँ अलिकति अवरुद्ध भयो काम, तर अहिले द्रुत गतिमा भइरहेको छ। अब आज हुन्छ आधा ढलाइ, एकै दिनमा सक्दैन, स्कुल निकै विशाल छ। अनि भोलिपल्ट चाहिँ अर्कोतिर ढलाइ हुन्छ। स्कुलमा गाउँमा यसरी स्कुलहरू बन्नु सायद मलाई राम्रो हो जस्तो लाग्छ। दुई चारवटा राम्रो राम्रो स्कुलहरू बनेको छ गाउँतिर होइन। र अहिले यहाँ पनि स्कुल बन्दैछ। यसमा चाहिँ हामी 5जना जति छौँ सेयर होल्डरहरू, हामी 5जना मिलेर बनाएको यो विद्या मन्दिर बोर्डिङ स्कुल 2044 सालमा स्थापना भएको स्कुल हो। र त्यो स्कुलको पहिलो प्रडक्ट म लगायत हामी साथीहरू थियौँ। हामी चाहिँ पहिलो प्रडक्ट हो यो विद्यालयको। र अहिले आएर त्यही विद्यालयमा इन्भेस्ट गर्नु पाउँदा आफूले आफूलाई भाग्यमानी पनि सम्झेको छु। साथीहरू भिडियो हेर्दै गर्नुहोला। खतरा पाक्यो त हौ यो त है।
हजुर,
अब यसलाई चाहिँ मास यो रस सुकाउनु।
यो रस सुकाएर भोलिको लागि राख्नु।
ए अहिले जलपान सुरु भयो यहाँ। खै अरू चाहिँ यति नै हो साथीहरू?
होइन, अरू रुममै छ।
ए यहाँ बसिराख्नु भएको रहेछ। बिस्कुटै मात्र अहिले चाहिँ।
बिस्कुट छ, बिस्कुट।
भालो आच्छा भनेको चाहिँ राम्रो छ भनेको होइन?
राम्रो।
भालो आच्छा भन्नु मात्रै आउँछ मलाई त।
बाংলা ভাষা হলাই মানে হারগুলো মাতৃভাষা,
बाङ्ला भाषा संसारको सबभन्दा नरम भाषा भन्छ क्या, थाहा छ तपाईँहरूलाई? मिठो भाषामा आउँछ अरे क्या बङ्गला भाषा, मिठो भाषा भन्छ।
পিওর বাংলা ভাষা কইলে অন্যরকম।
अब बोल्न चाहिँ आउँदैन है। अब सिक्यो भने त नेपाली र बाङ्ला अलिक मिल्छ अरे नि हो। ए उहाँहरूले चाहिँ बङ्गाली भाषा बोल्नुहुन्छ नि त। यहाँ अहिले कुरा हुँदै थियो कि यहाँ बेडी खानु हुँदो रहेछ, अनि बेडी चाहिँ उहाँहरूले घरमा बनाउनुहुन्छ अरे नि त। कतिवटाको भयो घरको बेडी?
हाम्रो घरको भिडियो।
घरमा आफै बनाउनु भएको नि?
हजुर हजुर।
यसमा के हाल्नुपर्छ पत्तामा चाहिँ?
तमक पत्ता तमक
ए तम्बाखु हाल्नुपर्छ,
सुता।
अरू केमिकल त हाल्नु पर्दैन नि।
केमिकल छैन।
ए भनेको चुरोटभन्दा अलिक राम्रो होला यो खानु।
घरमै बनाएर फेरि फ्याक्ट्रीमा जान्छ कि,
होइन, चुरोटदेखि यो चाहिँ कडा छ, कडा।
हजुर।
फ्याक्ट्रीबाट तयार भएर फेरि अर्को ठाउँ जान्छ होला।
ए बेडी चाहिँ है।
हजुर,
फ्याक्ट्री जान्छ।
ए
फ्याक्ट्री।
थाक्यो है हाम्रो पाहुनाहरू। म यहाँ जाँदैछु, तपाईँहरूलाई देखाउँछु नि है। ए झन्डै रडे पानी आइरहेछ क्या, यत्तिको पानीले त असर गर्दैन भन्नुहुँदैछ। यति चाहिँ गरिसक्नु भएको छ क्या उहाँहरूले। पानी पुरै पर्दैछ, अब अझै बाँकी नै छ। यो यहाँसम्म त ल्याउनु पऱ्यो नि त, यतिसम्म चाहिँ आज, त्यस पछाडि यहाँदेखि उता भोलि हो।
के हो यो?
यो जिब्रो
ए पोलेर खानुपर्ने।
पोलेर खानुपर्ने।
ए टङ रहेछ यहाँ चाहिँ, राँगाको जिब्रो पोलेर खानुपर्ने अरे।
यो चाहिँ साह्रो टेस्ट टङ हो, साह्रो टेस्टी हुँदो रहेछ यो।
हो
केले गर्ने यो?
यो ठेकदार साहबलाई अरे।
यो काटौँ न।
ए अँ ए उसले आफैले लिएको पो रहेछ त।
हजुर
आमा र कुडी भालु आच्छा भनिदिनु न।
भाला
चलाउने डाँडो पनि त हो नि त, यत्रै चाहिँदो रहेछ नि त।
हो नि, यो डाँडो चाहिँ लोकल मेटेरियल छ अरे नि त, अर्ग्यानिक। अर्ग्यानिक।
हाम्रो यहाँ एकदम ठेकदार साहबै लाग्नु भएको छ है कुकिङमा चाहिँ। उहाँको श्रमिकहरू काम गरिराख्नु भएको छ कस्तो मेहनत गरेर है।
हजुर हो।
अझै यहाँ पकाउनु बाँकी नै छ है। 30 किलो मासु झ्वाम साथीहरू। ए 30 किलो होइन नि, ब्रोइलरसँग त 35 किलो मासु।
35 जना।
यो भोलिलाई राखेको।
भोलिलाई।
दावीलाई हजुर, दावीले यो के अरे आपद अवस्थामा पर्दाखेरि मेची खोला उयो गर्नु हुन्छ।
ए अँ डुङ्गा डुङ्गा चलाउनु।
त्यही भएर त फोन नगरेको, न बोलाउँथेँ नि।
अर्को भाँडा सुरु भयो फेरि, एक भाँडा पाकेर फेरि अर्को भाँडा सुरु।
कति कति हाजिर हो।
साँझ ढल्न लागिसक्यो साथीहरू, अब लगभग लगभग सक्न लाग्यो एक पाटा। यहाँ फेरि सेकुवा हुँदैछ खतरा खालको। आमा निष्पट्ट अँधेरो छ है साथीहरू। म चाहिँ यहाँ मेरो मोबाइलको लाइटले गर्दा अनुहार देखाउँदैछु। अहिले मात्रै सकिएकै ढलाई, अब यहाँ उहाँहरूलाई खाना दिनुपर्ने यस्तो छ हालत चाहिँ, लाइट नभएर हालत छ हालत। हेर त यहाँ खै त यहाँ बत्ती बनाएर चाहिँ
अलि चलायो भने फुत्क्यो भने छ नि।
कस्तो चाहिँ खालको दुलो रहेछ फेरि।
भएन। सुरज सर अलिक अग्लो हुनुहुन्छ होला बरु।
यो बन्दै छिरेन, तारै ठुलो
होइन हौ भान्जा, यताबाट उहाँ लाउन पाइपिनमा के
हो कि आसिङ?
तारको के चाहिँ यो मेरो अनुहार त मरेर देखिँदैछ यी मोबाइलले। यहाँ हामी वायरिङ गर्दैछौँ है साथीहरू। यहाँ माइला भाइ लगिरहेको छ, बत्तीले पनि पुगेन। अब हामी भट्टाभट्टी पस्किँदैछौँ है यहीँ। भाउजू यता होइन उमेश सर, तपाईँले अचार लगाइदिनु त भाउजूको दुईवटा हात बिचरा।
होइन, यो म त पुनी सानो परेको।
त्यो पोनी
मासु उठाउनु न हो।
बहुत खुब। बिचरा काम गरेर कस्तो भोक लागिरहेछ यार। खाना सुरु भयो साथीहरू, हाम्रो खाना सुरु भयो।
তুমি কি করতে लेख्ने थे?
केही छैन, केही छैन, ठिकै छ।
डाल्दै
यी सुरज सरले दाल सर्भ गरिदिनुहोस् हौ।
ओके ओके।
मासु नखाने त शाकाहारी।
लाइट मैले पुऱ्याइदिइरहेको छु है। बसौँ है, बसौँ है।
बिचरा त साह्रै बिचरा है एकजना केही छैन।
आमामामा, गलेर हत्तु साथीहरू, गलेर हत्तु। यस्तो समयले आज साथ दिएन नि हामीलाई। ढलाइमा पानी आयो क्या विशाल। बिहान पनि मेसिन बिग्रियो होइन, अनि त्यो मेसिन बनाउँदा बनाउँदै लगभग 2 घन्टा जति बित्यो उहाँहरूको। अनि फेरि त्यस पछाडि चाहिँ मेसिन बिग्रिसके पछाडि ढलाइ चाहिँ भयो, तर फेरि बिचमा पानी आयो क्या। पानी आएर एकछिन रोक्यौँ, सानो सानो पानी आयो। अनि त्यो फेरि सुरु गऱ्यो। अनि सुरु गरेपछि चाहिँ ढलाइ चाहिँ सकियो 7-8 बजीतिर होइन, 7 बजीतिर सक्यो अँध्यारोमा। तर ढलाइ सकेको 15 मिनट पछाडि पानी विशाल आयो क्या। छोप्ने चाहिँ छोपेको छ, अब कतिवटा भाग त त्यो रडहरूले गर्दा छोपिँदैन नि त, त्यही भएर अलिक विश्वास चाहिँ विश्वास लाग्यो होइन। तर पनि सिमेन्ट राम्रो प्रयोग भएको थियो, त्यो 53 ग्रेडको सिमेन्ट प्रयोग भएको थियो, त्यस कारणले गर्दा राम्रो हुन्छ कि भन्ने आशा चाहिँ गरेको छौँ। भएन भने अब त्यसलाई माथिबाट त्यो घोला हालेर भए पनि त्यसलाई अब मजबुत चाहिँ बनाउनुपर्छ। अब भोलि अरू बाँकी छ त्यो ढलाइ गर्नको निम्ति। गलेको छ क्या बिचराहरू, रातिभरि लाइन जाने, खाना खाने बेलामा पनि तपाईँहरूले देखिहाल्नुभयो कत्रो विशाल पानी आइरहेको थियो, अँध्यारोमा खाना खानुपर्ने होइन। दुःख पनि लाग्यो क्या बिचराहरू, कहाँबाट टाढोबाट आएर है त्यस्तो खटेको छ हाम्रो देशमा। सम्पूर्ण उहाँहरूलाई चाहिँ उहाँ चाहिँ वेस्ट बेङ्गलको हुनुहुन्छ नि त, उहाँहरू ठेक्का लिनुभएको उहाँहरूले, अनि कति दुःख गरेर गरिदिनु भयो विद्यालय जस्तो कुरा। त्यो विद्यालयबाट उत्पादन हुने सम्पूर्ण विद्यार्थीहरूको आशीर्वाद लाग्छ क्या उनीहरूलाई, उनीहरूले बनाइदिएको स्कुल हो त्यो। त्यो काम गरेर श्रम लिइसके पछाडि त्यो आफूले गरेको जुन योगदान छ त्यो मेटिएर जाँदैन क्या, त्यो योगदान रहिरहन्छ। अब हामीले चाहिँ शिक्षामा अलिकति लगानी गरेको छौँ, त्यो हामीले बनाउँदै गरेको, निर्माण गर्दै गरेको त्यो भवन हो। त्यो चाहिँ 44 सालमा स्थापना भएर अहिले चाहिँ अलिकति त्यसले रूपरेखा कोरिँदैछ क्या भर्खर यो स्कुलको। लगभग अनुमानित त्यो 2 तले हुन्छ होला हाम्रो बिल्डिङ, 14 कोठा जतिको। त्यसमा अब सबैको साथ सहयोग सपोर्टको हामी अपेक्षा गरेका छौँ यो गाउँघरबाट चाहिँ। ल अब साथीहरू, आज चाहिँ अब मैले प्रस्तुत गरेको भ्लग कस्तो लाग्यो होइन, त्यो शिक्षामा गरेको लगानी चाहिँ खेर जाँदैन अरे, त्यस कारणले गर्दा हामीले लगानी गरेको छौँ र त्यो दृश्य मैले तपाईँहरूलाई देखाएँ पनि। भनिन्छ नि त्यो दक्षिण एसियाको के अरे दक्षिण अफ्रिकाको एउटा विश्वविद्यालयको ढोकामा सायद मलाई लाग्छ मैले कता कता पढेको थिएँ, त्यहाँ ढोकामा लेखिएको थियो अरे एउटा देश बिगार्नको निम्ति चाहिँ बम बारुदहरू बनाइरहनु पर्दैन अरे, बारुदहरू बनाइरहनु पर्दैन, लडाइँ गरिरहनु पर्दैन अरे, बस स्टुडेन्टलाई चिट चोर्न लगायो भने देश आफै समाप्त हुन्छ अरे। किनकि चिट चोरेर पास भएको विद्यार्थीहरू पछि डक्टर बन्छन्, त्यस्ता डक्टरले उपचार गरेको बिरामी आफै मर्छन् अरे। चिट चोरेर पास गरेको विद्यार्थीहरू जो इन्जिनियर हुन्छन् उनीहरूले निर्माण गरेको भवनहरू ध्वस्त हुन्छन्, लड्छन् आफै। यसरी देश आफै ध्वस्त भएर जान्छ अरे। त्यसैले देश ध्वस्त बनाउनु छ भने विद्यार्थीहरूलाई चिट गर्न लगाउनु भन्छ। अब शिक्षामा गरेको लगानी भनेको त्यो चाहिँ पुस्तौँसम्मको लागि लगानी हो। त्यस कारणले गर्दा हामीले त्यसमा लगानी गरेका छौँ। देश विकासको निमित्त शिक्षाले ठुलो भूमिका निर्वाह गरेको हुन्छ, त्यसैले पनि हामीले शिक्षामा लगानी गरेका हौँ। विद्या मन्दिर बोर्डिङ स्कुलको पहिलो ब्याज हामी, त्यसैले पनि माया छ यो ठाउँको, यो गाउँको। जुनसुकै ठाउँमा गएर हामीले चाहिँ आफ्नो आर्थिक उपार्जन गरे तापनि गाउँको मायालाई चाहिँ बिर्सन नसकिँदो रहेछ। किनभने गाउँले चाहिँ हामीलाई हर मौसममा हरेक प्रकारको परिस्थितिहरूमा यो गाउँको परिवेशले स्वीकारेको हुन्छ कि। जति बेला म हिँड्नै जान्दिनँ थिएँ, बामे सर्थेँ, त्यति बेला पनि यो गाउँको परिवेशले मलाई स्वीकारेको थियो। यही गाउँमा म हुर्केको थिएँ। त्यस कारणले गर्दा गाउँको यो परिवेशले मेरो हरेक परिस्थितिलाई चाहिँ स्वीकारिदिएको छ। म नराम्रो हुँदाखेरि पनि यो गाउँले स्वीकारेको छ, म राम्रो हुँदा पनि यो गाउँले स्वीकारेको छ। त्यसैले म गाउँलाई बिर्सनै सक्दिनँ। त्यसैले मेरो जति पनि जीवनमा लगानी हुन्छ गाउँमै हुन्छ। हजुरहरूले पनि आफ्नो आफ्नो गाउँ जहाँ जन्मनु भएको छ त्यो ठाउँ छोडेर जानुभएको छ भने फर्केर आएर भए तापनि गाउँलाई केही गर्नुहोला। हामीले चाहिँ जुनसुकै ठाउँमा गएर पैसा जतिसुकै कमाउँ, जुनसुकै देशमा गएर कमाए तापनि त्यो देशले चाहिँ हामीलाई चाहिँ हाम्रो स्किल, हाम्रो चाहिँ जुन कला क्षमता हुन्छ त्यो क्षमतालाई हेरेर मात्रै उनीहरूले रोजगार दिएको हुन्छ अनि हामीले पैसा कमाएको हुन्छौँ। तर मेरो क्षमतै नहुँदाखेरि पनि यो गाउँले चाहिँ मलाई स्वीकारेको थियो नि। मेरो बोली नफुट्दाखेरि म जतासुकै कुदी हिँड्दाखेरि पनि यो गाउँलेको परिवेशले मलाई स्वीकारेको थियो। त्यसैले हर मौसम, हर परिवेश अनि हरेक परिस्थितिमा स्वीकार्ने यो गाउँको परिवेशलाई कसरी बिर्सन सकिन्छ र? यही सम्झेर गाउँमा लगानी गरेको हो। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो कृपया कमेन्ट गर्नुहोला अनि साथ सहयोग सपोर्टको हामी आशा गर्छौँ। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। भिलेज लाइफ मेरीगोल्ड लाभुङ। अहिलेलाई पनि बिदा माग्छ। तपाईँहरूको दिन रात भविष्य शुभ रहोस् यति भन्दै अर्को भ्लगमा भेट्ने बाचाको साथ अहिलेलाई हामी बिदा हुन्छौँ। Bye bye.
Bye bye.